जय मसीह। र टेन थ्रोनको यो एपिसोडमा म तपाईँलाई फेरि आज स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला भनिकन। Thank you तपाईँहरूको फिडब्याकको लागि। अनि हामीले तपाईँको फिडब्याकहरू पाएका छौँ अनि तपाईँको जीवनलाई प्रभुले छुँदै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। अनि तपाईँले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। तपाईँले प्रार्थनाको रिक्वेस्टहरू जुन पठाउँदै हुनुहुन्छ, तपाईँले त्यो रिक्वेस्टहरूलाई पनि हामीले सुनिरहेका छौँ। अनि तपाईँ धेरैजना हामीसँग डेली डिभोसनल ग्रुपमा पनि जोडिनु हुँदैछ। अनि तपाईँले अहिले स्क्रिनमा देख्दै गरेको नम्बरमा तपाईँले प्लिज एड मी भनेर डेली डिभोसनमा तपाईँले पठाउनु भयो भने तपाईँले डेली डिभोसनल ग्रुपमा पनि एड गरिन्छ। त्यसो गर्दाखेरि तपाईँले एभ्री डे डिभोसन सुन्न सक्नुहुन्छ, जसबाट तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको मण्डलीमा एउटा परिवर्तन ल्याउन सक्छ। हामीले सुनिरहेका छौँ आज धेरै युथ ग्रुपहरूमा, चर्चेसहरूमा एउटा ठुलो चेन्ज आउँदैछ भन्ने कुरालाई परमेश्वरको वचनको शिक्षाद्वारा। अनि हामी साँच्चै नै यो कुराहरू सुनिकन हामी उत्साहित हुन्छौँ। हाम्रो लागि यो ठुलो उत्साहको कारण हो, किनभने प्रभुले हामीलाई यो journey with the living word गर्नुभन्दा अगाडि पनि प्रभुले हामीलाई यही प्रेरणा दिनुभएको थियो। अनि आज जसै तपाईँहरूको फिडब्याकहरू पाउँछौँ, हामीले थाहा पाउँछौँ कि साँच्चै नै प्रभुले हामीलाई भन्नुभएको कुरा चाहिँ पुरा भएछ भन्ने कुरालाई। अनि विशेष गरिकन हामीले अहिले जुन यो सिट अफ प्यासन, आकाङ्क्षाको जुन हामीले त्यो सिंहासनलाई हामीले हेरिरहेका छौँ र अस्तिको एपिसोडमा त्यो सिंहासन के हो भन्ने कुरालाई हेऱ्यौँ। अनि अझै हामी आज त्यसलाई अझै केही उदाहरणको साथमा हेर्छौँ, सो that हामीले यो सिंहासन चाहिँ प्रभुलाई हामीले दिन सकोस्। म तपाईँलाई यस घडी पहिलो तिमोथी 6 अध्यायको 7देखि लिएर 11 पदसम्म पढाउन चाहन्छु। सो म विश्वास गर्छु तपाईँले तपाईँको पेन, नोटबुक सँगै राख्नु भएको छ होला भनेर। छैन भने तपाईँले एकछिन पज गर्नुहोस्, तपाईँको फ्यामिली मेम्बरलाई बोलाउनुहोस्, के के गर्नुहुँदैछ सबै एकछिन बन्द गर्नुहोस्, यो वचन सिक्नुहोस्, किनभने सबैभन्दा पहिलो स्थान चाहिँ हामीले परमेश्वरको वचनलाई दिनपर्छ। यहाँ के भनेर लेखेको छ, 6 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ। पहिलो तिमोथी 6 अध्यायको 6देखि नै पढ्छु। यसो भनेर लेखेको छ, तर सन्तुष्टतासँगको सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्छौँ, तर खानु र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस झैँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछन्। किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले तिनीहरूको हृदयलाई छेडेका हुन्छन्। यहाँ के भन्दैछ त? यहाँ भन्दैछ कि परमेश्वरको वचनले हामीलाई भन्दैछ सन्तुष्टता सहितको भक्ति। यो जुन चाहिँ सिट अफ प्यासन छ, यो सिट अफ प्यासनले चाहिँ हामीलाई जीवनमा थुप्रो कुराहरू, आकाङ्क्षाको जुन सिंहासन छ, यसले चाहिँ हामीलाई जीवनमा थुप्रो कुराहरू हासिल गर्नको लागि हामीलाई प्रेरणा दिन्छ। अनि त्यो प्रेरणाको साथ हामी अगाडि बढ्दै गरेका हुन्छौँ। तर धेरैपल्ट हामीले त्यो हाम्रो भक्ति चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई नबुझ्दाखेरि हामी यस्तो यस्तो व्यक्ति बनी पठाउँछौँ, जहाँ चाहिँ हामीले हाम्रो जीवनको उद्देश्यलाई पनि हामी हराइ पठाउँछौँ, बिर्सी पठाउँछौँ। यो भन्दै गर्दाखेरि नि मलाई एउटा घटना, एउटा कथा याद आयो। एक दिन एउटा मान्छे थिएछ, अनि एउटा राजा, एउटा देशमा राजा थियो, अनि एउटा एकदमै लोभी मान्छे थियो। अनि त्यो लोभी मान्छेको चाहिँ के थियो भने उसलाई एकदमै लोभ लाग्छ, लोभी मान्छेलाई लोभ नै लाग्छ। अनि राजाले उसलाई देख्यो, अनि राजाले उसको जीवनमा उसलाई ब्लेस गर्न चाहन्थ्यो, उसको जीवनमा आशिष पुर्याउन चाहन्थ्यो। र राजाले के भन्यो भन्दाखेरि चाहिँ, म तिमीलाई एउटा अवसर दिन चाहन्छु, म तिम्रो जीवनमा तिमीलाई मौका दिन चाहन्छु जहाँ चाहिँ तिमीले आफ्नो जीवनलाई राम्रो बनाउन सक्छौ, किनभने तिम्रो जीवनमा तिमीलाई छैन भन्ने विचारमा मात्र तिमी बाँचिरहेको छौ। सो आज म तिमीलाई एउटा अफर दिँदैछु। त्यो अफर चाहिँ के हो भन्दाखेरि चाहिँ तिमी आज बिहान सूर्य उदय हुने बित्तिकैदेखि लिएर सूर्य अस्त भइन्जेलसम्म जुनै पनि एउटा समय चाहिँ तिमी मेरो एउटा यस्तो ठाउँमा जानु, एउटा जग्गामा जानु, अनि त्यहाँ तिमी दौडिन थाल्नु, तिमी त्यहाँ दौडिन थाल्नु, अनि तिमी दौडेको सबै जति पनि ठाउँ तिमीले दौडेको हुन्छ, टेकेको हुन्छ, त्यो चाहिँ म तिम्रो हिस्सामा बनाइदिन्छु। अनि जब त्यो मान्छेले त्यो कुरालाई सुन्यो एकदमै खुसी भयो। राजाले कस्तो राम्रो अफर दियो है, साँच्चै नै अब best offer of the life time है। अनि त्यो मान्छे के गर्यो, रातभरि पनि उसलाई निन्द्रै लागेन, रातभरि पनि निन्द्रा लागेन। ऊ बिहानै चाँडै उठ्यो, अनि के भयो, ऊ दौडिन थाल्यो। त्यो उसँग दौडिने अरू मान्छेहरू घोडामा थियो, कतिजना पानी बोकेर सँगसँगै घोडामा कुद्दै थियो, तर ऊ चाहिँ दौडिनु पर्ने। अनि ऊ दौडिनु थाल्यो, ऊ दौडिनु थाल्यो। बिहानै 5 बजीदेखि दौडिनु थाल्यो, 6 बजीसम्म दौडेको त आमामा निकै दौडेछ, निकै दौड लगाएछ उसले, निकै ठाउँ उसको बनाइसकेछ। अनि त्यति हुँदाखेरि चाहिँ उसँगै दौडिने त्यो अरू जुन चाहिँ सिपाहीहरू थियो राजाको, उनीहरूले भने अब तपाईँ बिसाउनु हुने, अब भयो तपाईँलाई, एकछिन बिसाएर पानी पिउनुहोस्, खाजा खानुहोस् अथवा केही खानुहोस् भन्यो। उसले के भन्यो, अह मेरोमा बिसाउने फुर्सद छैन। अनि ऊ के गर्नु थाल्यो, ऊ दौडिँदैछ, यति साह्रो दौड्यो, यति साह्रो कति दिनभरि दौडिसक्यो, 12 बजिसक्यो, मान्छे लड्नु ढल्नु आँटिसक्यो, रोकिनु छैन। अरू मान्छेहरूले पनि भन्दैछ, तपाईँ अब भयो, तपाईँ यत्रो दौडिनु भयो, तपाईँले यत्रो हासिल गर्नुभयो, अब त बिसाउनुहोस्। त्यो मान्छेले के भन्यो, उसले बिसाउनु चाहेन। उसले के गर्यो, उसले भन्यो होइन म अझै दौडिन्छु, म अझै दौडिन्छु, म अझै दौडिन्छु। यति साह्रो दौडेको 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 गर्यो। अब सूर्य अस्त हुने बेला भएको थियो। अनि उनीहरूले भन्यो अब त सूर्य अस्त हुनु आँट्यो, तपाईँ रोकिनुहोस्। त्यो मान्छेले भन्यो होइन, जबसम्म सूर्य अस्त हुँदैन म दौडिनु छोड्दिनँ। अनि यो मान्छे के गर्यो, दौड्यो दौड्यो दौड्यो, अनि सूर्य अस्त भयो। तर त्यो दिनभरि केही पनि नखाई पानी पनि नपिई उसकोमा जुन चाहिँ एउटा प्यासन थियो, त्यो जग्गा जमिन चाहिँ हासिल गर्छु भन्ने त्यो दौडमा नि उसले सूर्य अस्त भइन्जेलसम्म उसको दौडलाई दौडायो। उसले यति साह्रो बेसी दौड्यो, सायद आज आधा राजा नै दौड्यो होला। तर के भयो भन्दाखेरि चाहिँ त्यो अन्तिम सूर्य अस्त भएको अन्तिम ल्यापमा पुग्दाखेरि चाहिँ उसको हार्ट एट्याक भएर त्यो मान्छे त्यहीँ मर्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, धेरैपल्ट हामी पनि हाम्रो जीवनको प्यासनमा त्यस्तै दौडहरू लाउँदै गरेको हुन्छौँ, जुन चाहिँ दौड चाहिँ हाम्रो लागि एउटा फ्याटल दौड हुन्छ। बाइबलले चाहिँ हामीलाई के भन्दैछ भने नि, सन्तुष्टतासँगको भक्ति चाहिँ के हो, एकदमै ठुलो लाभ हो भनेको छ। जब हामी सन्तुष्ट हुन्छौँ, जब हामी सन्तुष्ट भएर भक्ति गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा ठुलो लाभ ल्याउँछ। तर जब हामी असन्तुष्ट भएर हामी हाम्रो जीवनको प्यासनलाई हासिल गर्न खोज्छौँ, हामी के हुन्छौँ भने हाम्रो जीवनको उद्देश्यलाई पनि हामीले गुमाइपठाउँछौँ। कतिजना मान्छे नि उनीहरूको प्यासन वेल्थ हो, धन कमाउनु चाहन्छ, त्यसमा यति साह्रो बेसी दौडिन्छ, तर त्यो दौडमा उसको सबै कुराहरूलाई उसले गुमाउँछ। उपदेशकको किताब 10 अध्यायको 15 पदले यसरी भन्छ, मूर्ख आफ्नो परिश्रमले आफै थाक्छ र त्यसले घर जाने बाटो चिन्दैन। बाइबलले भन्दैछ मूर्ख चाहिँ आफ्नो परिश्रमले थाक्छ अनि उसले चाहिँ घर जाने बाटो नै चिन्दैन। यति साह्रो परिश्रम गर्छ, तर उसको परिश्रमले गर्दाखेरि एक दिन उसले घर जाने बाटो पनि बिर्सिन्छ। तपाईँलाई थाहा छ हाम्रो घर के हो भनिकन? हाम्रो एउटा अनन्त घर छ। हामीले जब बाइबलमा पढ्छौँ, बाइबलमा भनेको छ एक दिन यो हाम्रो पार्थिव यो बाहिरी घर डेरा ढल्छ, अनि त्यो डेरा ढलेको दिन चाहिँ हामीले अनन्तको घर पाउँछौँ। तर हामी मूर्ख भयो भने चाहिँ हाम्रो प्यासनमा चाहिँ हामी मूर्ख प्यासन्सहरूमा हामीले जीवनमा ठाउँ राखेको छौँ भने त्यसलाई हामीले मौका दियो भने चाहिँ एक दिन के हुन्छ, त्यो घर ढल्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हामी केही पनि हासिल नगर्ने व्यक्ति हुन्छ। बाइबलले भन्दैछ हामीले संसारमा केही पनि लिएर आएनौँ। We brought nothing into the world. हामीले संसारमा केही पनि लिएर आएको छैनौँ। अनि भन्दैछ यो संसारबाट पनि हामी केही कुरा लगेर जान सक्दैनौँ। हामीले केही थोक कुनै पनि एउटा सानो मेटेरियल पनि हामीले लान सक्दैनौँ संसारबाट। सानोभन्दा सानो कुरालाई पनि हामी लान सक्दैनौँ। अनि के हुन्छ त, त्यो सानोभन्दा सानो कुरालाई लानु नसक्ने भएको कारणले गर्दाखेरि बाइबलले भन्दैछ यदि हामीसँग खानु र पिउनु छ भने चाहिँ हामी त्यसमा सन्तुष्ट हुनुपर्छ। कतिजनाको प्यासन चाहिँ कस्तो हुन्छ भने एकदमै वाइल्डेस्ट प्यासन हुन्छ, अनि त्यो प्यासनमा उसले आफ्नो जीवनलाई नै गुमाइपठाउँछ। त्यो प्यासनमा चाहिँ उसले आफ्नो जीवनको सबै कुराहरूलाई नै उसले गुमाइपठाउँछ, किनभने त्यो प्यासन चाहिँ के छ, त्यो प्यासनले उसलाई डेथमा लिड गर्दैछ, त्यो प्यासनले चाहिँ उसलाई मृत्युतर्फ बढाउँदैछ। अनि त्यो व्यक्तिले थाहा नपाएको कारणले गर्दाखेरि, के छ, ऊ त्यो प्यासनलाई हासिल गर्न चाहन्छ, उसले त्यो प्यासनलाई समात्न चाहन्छ, त्यो चाहनालाई, त्यो आकाङ्क्षालाई चाहिँ उसले समात्न चाहँदाखेरि he loses everything. यहाँ बाइबलले हामीलाई अघि हामीले पढ्दै थियौँ, यहाँ भन्दैछ सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो, किनभने हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजाउँछौँ। हामीले जब सन्तुष्टता सिक्छौँ, यो प्यासनमा जब हामीले प्रभुलाई आउन दिन्छौँ प्यासनको सिटमा, जब हाम्रो यो आकाङ्क्षाको सिंहासनमा हामीले प्रभुलाई ल्याउँछौँ, हाम्रो जीवनमा हामी यति साह्रो सन्तुष्ट हुन्छौँ, सन्तुष्टता हाम्रो जीवनमा आउँछ। अनि त्यो सन्तुष्टतासँगको भक्ति चाहिँ बाइबलले भन्दैछ त्यो चाहिँ ठुलो लाभ हो, त्यो चाहिँ ठुलो लाभ हो। अनि हामी जब बाइबलमा पढ्छौँ नि, बाइबलले लाभको पनि कुरा गर्छ, नोक्सानीको पनि कुरा गर्छ, धन थुपार्ने नथुपार्नेको विषयमा पनि हामीलाई सिकाएको छ। अनि यहाँ हामीलाई के भन्दैछ भने नि, जब हामीले यो आकाङ्क्षाको सिंहासन चाहिँ प्रभुलाई दिन्छौँ नि, हामीले लाभमा जिउन सिक्दै गरेको हुन्छौँ। हामी दिन प्रतिदिन हामी लाभमा जिउँछौँ। पावलले भनेको छ, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो, मेरो लागि मर्नु चाहिँ लाभ हो। जब हामी एभ्री डे जिउँदै गरेको हुन्छौँ, we live like Christ, हामी यीशु ख्रिस्ट जस्तै जिउँछौँ जब यो प्यासनको सिट हामी प्रभुलाई दिन्छौँ। अनि जब हाम्रो शरीरको लागि हामी मरेका हुन्छौँ नि, शरीरको लेखी, त्यति बेला चाहिँ हामी ठुलो फाइदामा हुन्छौँ, किनभने शरीरको अभिलाषाले अब हाम्रो जीवनमा कार्य नै गर्न सक्दैन। होइन भने चाहिँ यो प्यासनको सिटलाई चाहिँ शरीरको अभिलाषाहरूले ढाकिरहेको हुन्छ। अनि यहाँ बाइबलले भन्छ, अझै म पढ्दैछु, तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस झैँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। यहाँ भन्दैछ हामीमा धनी हुने आकाङ्क्षा छ, प्यासन छ। अनि त्यो धनी हुने प्यासनमा चाहिँ कतिजना मान्छेले सही प्रकारले त्यो प्यासनलाई के भन्नु, फोकस गर्नु नसक्दाखेरि they lose their life. उनीहरूको जीवनमा नि उनीहरूले हासिल गरेको सबै कुराहरूलाई गुमाउँछ। हामीले यो दिनहरूमा जसै हेऱ्यौँ, कोरोना भाइरसको घटनालाई हामीले हेऱ्यौँ। यो कोरोना भाइरसमा एउटा भिडियो भाइरल भइरहेको थियो। त्यो भिडियो कहाँसम्मको सही हो मलाई थाहा छैन, तर त्यो भिडियोमा चाहिँ के देखाउँदै थियो भन्दाखेरि चाहिँ एउटा इटालीको ठुलो बिलिनियरले चाहिँ के गर्यो, आफ्नै उसको सबैभन्दाखेरि ठुलो दामी होटेलको माथि टप तलामा गएर उसले आफ्नो आत्महत्या गर्यो। आत्महत्या गर्यो। उसले जीवनमा नि हासिल गरेको कुराहरूको केही पनि अर्थ भएन, केही पनि अर्थै भएन, किनभने उसले संसारलाई हासिल गर्यो, तर जब एउटा चुनौती आयो नि, त्यति बेला ऊ यस्तो ठाउँमा पुग्यो, उसको लागि अघि कमाएको धन, अघि कमाएको नाम, अघि कमाएको पहिचान चाहिँ केही पनि अर्थै भएन, किनभने उसको प्यासनमा के थिएन भन्दाखेरि नि सन्तुष्टता थिएन। जबसम्म यो सिंहासन चाहिँ, हाम्रो आकाङ्क्षाको सिंहासन चाहिँ प्रभुलाई दिँदैनौँ, हामी कहिले पनि सन्तुष्ट हुँदैनौँ। आँखाले देखेर कहिले पनि बस भयो भन्दैन अरे, तर यो आँखा त कस्तो छ, यो आँखाको अभिलाषा छ, यो जीवनको सेखी छ, शरीरको अभिलाषा छ। यसले चाहिँ जहिले पनि के गर्छ, त्यसले चाहिँ अझै ल्याऊ, अझै अझै अझै। त्यहाँदेखि के हुन्छ, हामी त्यो मूर्ख मानिस बनिन्छौँ जसले चाहिँ घर जाने बाटो बिर्सिन्छ। यो संसार चाहिँ हाम्रो पर्मानेन्ट हाउस छैन। जसले पनि यो कुरालाई जान्दछ, प्रभुलाई चिन्ने होस्, प्रभुलाई नचिन्ने व्यक्ति होस्, उसले पनि जान्दछ, this is not a permanent place, this is just a temporary place. किनभने मान्छे केही समयको लागि मात्रै बाँच्छ। यस्तो प्रकारले मान्छे संसारमा बाँच्छ, यस्तो प्रकारले जिरहेको हुन्छ, एज if त्यो मान्छे कहिले पनि मर्दैन जस्तै, एज if त्यो मान्छेको जीवन कहिले पनि सकिँदैन जस्तै प्रकारले ऊ बाँचिरहेको हुन्छ। यहाँबाट त हामी ट्रान्जिसन भएर जान्छौँ, यहाँबाट त हामी चेन्ज भएर जान्छौँ। एउटा खण्डलाई म पढ्नु पर्यो, अयुबको किताब तपाईँले मसँग खोल्नुहोस्, अयुबको किताब 36 अध्यायमा, अनि अयुबको किताब 36 अध्यायमा, ओके 36 अध्यायमा होइन रहेछ, म अलिकति यसलाई रेफरेन्स हेरिहाल्नु पर्यो। त्यहाँ के भनेको छ भने नि, मूर्ख मान्छेले चाहिँ, ए मैले भजन सङ्ग्रह खोलेछु नि त, ओके अयुबकै किताबमा हो, सरी मैले भजन सङ्ग्रह खोलेछु। अयुबको किताब 36 अध्यायमा त्यहाँ एउटा रेफरेन्स दिएको छ। यहाँ 36 को 12 पदमा यसो भनेर लेखेको छ, तर तिनीहरूले उहाँको कुरा सुनेनन् भने केही शिक्षा नलिकनै तिनीहरू मर्छन् र मृत्युरूपी नदी तर्छन्। एउटा नदीको कुरा गरेको छ बाइबलमा, त्यो नदीलाई चाहिँ मृत्युरूपी नदी भनेको छ। मृत्युरूपी नदी दुई खेप बाइबलमा त्यो कुरालाई मेन्सन गरेको छ। अयुबको किताब 33 अध्यायमा एकपल्ट मेन्सन गरेको छ, अनि फेरि 36मा, 33मा पनि के भनेको छ, त्यहाँ के भनेको छ भने 33 को 15-18 पदमा गएर हेऱ्यो भने खाडलको मुखबाट उहाँले मानिसलाई तानेर बचाउनुहुन्छ र मृत्युरूपी नदी पार गर्नलाई त्यसलाई रोक्नुहुन्छ भनेको छ। अब यहाँ 36 पदमा चाहिँ भन्दैछ, अध्यायमा भन्दैछ, मूर्खहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि, उनीहरूले केही शिक्षा नपाइकन मृत्युरूपी नदी तर्छ। एउटा नदी छ जुन चाहिँ नदीको नाम चाहिँ मृत्युरूपी नदी हो, सबैजनाले तर्नुपर्छ त्यो नदीलाई।
तर त्यो नदीलाई तर्नुभन्दा अगाडि चाहिँ नि हामीले केही शिक्षा पाएको हुनुपर्छ अरे। अनि त्यो शिक्षा चाहिँ कसको शिक्षा हो भन्दाखेरि चाहिँ त्यो शिक्षा चाहिँ अनन्तताको शिक्षा हो। हाम्रो जीवनमा जुन चाहिँ यो आकाङ्क्षाको सिंहासन छ, यो आकाङ्क्षाको सिंहासन चाहिँ परमेश्वरले हामीलाई किन दिनुभएको हो भन्दाखेरि चाहिँ यो सिंहासन जब हामीले परमेश्वरलाई दिन्छौँ, त्यो सिंहासन परमेश्वर आउने बित्तिकै परमेश्वरले हामीलाई सन्तुष्टि सिकाउनुहुन्छ यो पृथ्वीमा। अनि जब एउटा मान्छे सन्तुष्ट हुन सिक्छ, उसको जीवनबाट उसले जीवनमा गल्ती गर्ने, उसले जीवनमा पाप गर्ने, उसले जीवनमा अधर्म गर्ने सम्भावनाहरू घटेर जान्छ। किनभने ऊ सन्तुष्ट छ, उसलाई जे छ त्यतिमा ऊ सन्तुष्ट छ। आज किन संसारमा लडाइँ झगडा छ त भन्दाखेरि चाहिँ लडाइँ झगडा हुने एउटै कारण मात्रै छ। अनि त्यो कारण चाहिँ के हो भन्दाखेरि मान्छेहरू सन्तुष्ट छैन। People are not satisfied. मान्छेहरू सन्तुष्ट नभएको कारणले गर्दाखेरि के भयो? लडाइँ छ। सन्तुष्ट नभएको कारणले गर्दाखेरि झगडा छ। तर जब मान्छेको जीवनमा सन्तुष्टता आउँछ, जब एउटा मान्छे सेटिस्फाइड हुन्छ, त्यति बेला के हुन्छ? उसले नि अनन्तताको शिक्षा पाउँछ, उसले इटर्निटीको विषयमा जान्दछ, उसले इटर्निटी के हो भन्ने कुरालाई उसले बुझेको हुन्छ। अनि इटर्निटी बुझेपछि के भयो? उसले इटर्निटीलाई उसले जिउन सिक्छ, उसले अनन्ततालाई जिउन सिक्छ, उसले अनन्ततालाई जिउन सिक्छ। अनि अनन्ततालाई जिएपछि के हुन्छ? अनन्तताको ज्ञान पनि आउँछ उसको जीवनमा। यो मृत्यु रूपी नदीको पारिपट्टि पनि एउटा सहर छ, एउटा ठाउँ छ, त्यसको बारेमा चाहिँ हामीले अहिले नै जिउँदो हुँदाखेरि जानेको हुनपर्छ। अनि त्यो शिक्षा चाहिँ परमेश्वरले नि सिट अफ प्यासनबाट हामीलाई दिनुहुन्छ। हामी भित्र भएको जुन चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई चाहिँ नि जब त्यो सिंहासनमा परमेश्वर विराजित हुनुहुन्छ, उहाँले त्यो सिंहासनबाट चाहिँ हामीलाई he will teach us, उहाँले हामीलाई सिकाउनुहुन्छ। परमेश्वरको वचनले भन्छ, तिमीहरूको गुरु तिमीहरूदेखि लुकाइनु हुने छैन, तिमीहरूको गुरु लुकाइनु हुनु छैन, तर उहाँले तिमीलाई क्लेशको पानी दिनुभए तापनि उहाँले चाहिँ अब तिमी कहाँ प्रकट हुनुहुन्छ। हाम्रो गुरुले हामीलाई सिकाउनुहुन्छ। अनि त्यो गुरु चाहिँ को हुनुहुन्छ नि? त्यो चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई सिकाउनुहुन्छ। यो प्यासनको सिट हामीले प्रभुलाई दिएपछि चाहिँ के हुन्छ? हाम्रो हरेक चाहना, हरेक आकाङ्क्षा चाहिँ उहाँदेखि सुरु हुन्छ। उहाँले जस्तो सोच्नु थाल्नुहुन्छ, हामीले पनि त्यस्तै सोच्ने बनिन्छौँ। अनि हाम्रो निर्णयहरू चाहिँ जहिले पनि इटर्निटीलाई हामीले हेरेर राखेको हुन्छौँ। होइन भने चाहिँ के हुन्छ भने नि हामी पासोमा पर्छौँ। दियाबलसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ मानिसको लागि सर्वनाश र विनाशको पासो थापेको हुन्छ। त्यसले हाम्रो जीवनमा सर्वनाश ल्याउन चाहन्छ, त्यसले हाम्रो जीवनमा विनाश ल्याउन चाहन्छ। That is the plan. बाइबलमा भनेको छ, यूहन्ना 10:10 यीशु ख्रीष्टले भन्नुभयो, चोर त चोरु, मारु र नाश पारु भनेर आउँछ, तर म चाहिँ यस कारणले आएँ कि तिमीहरूले जीवन पाऊ भनेकन, प्रशस्त मात्रामा जीवन पाओस् भनिकन म आएको भनिकन प्रभुले भन्नुभएको छ। सो प्रभु चाहिँ हामीलाई जीवन दिनलाई आउनु भएको हो अनि जीवन दिनु आएको हो। तर दुष्टको योजना चाहिँ के छ भने त्यसले हाम्रो जीवनमा सर्वनाश र विनाश ल्याउँछ। कति बेला चाहिँ, कति बेला भने जब हाम्रो यो प्यासनको, हाम्रो आकाङ्क्षाको सिंहासनलाई त्यसले ओगट्छ। त्यसले ओगटेपछि चाहिँ के हुन्छ? अब त्यहाँबाट चाहिँ सर्वनाश मान्छेको जीवनमा सुरु हुन्छ, सुरु हुन्छ। अघि हामीले हेर्दै थियौँ नि, मैले तपाईँलाई सुरुमा एउटा व्यक्तिको कथा भन्दै थिएँ। त्यो मान्छेको जीवनमा नि उसलाई राजाले अनर गरेको थियो, उसलाई सम्मान दिएको थियो, उसलाई हेल्प गर्न चाहन्थ्यो। तर उसले के गर्यो? त्यो हेल्पलाई चाहिँ उसले के गर्न थाल्यो? ऊ जति पायो ऊ सन्तुष्ट भएन, ऊ सन्तुष्ट भएन। तर के भयो? ऊभित्र आकाङ्क्षा आयो, ऊभित्र गलत अभिलाषाहरू आयो। अनि त्यो अभिलाषाले उसलाई के गर्न थाल्यो? अझै दौडी, अझै दौडी, अझै दौडी, अझै दौडी। उसँग दगुर्ने मान्छेहरूले पनि भन्दैछ, छेउछेउको मान्छेहरूले पनि, यति मात्रै दौडिनुपर्छ, अब तपाईँ थाकिसक्यो। उसले भन्यो, होइन होइन, मलाई पुगेको छैन, मलाई पुगेको छैन, मलाई पुगेको छैन। ऊ दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ। कतिजना मान्छे यस्तो हुन्छ, उसको कोही पनि सन्तान हुँदैन, उसको कोही पनि हुँदैन, उसको पछाडि धन खाने मान्छे पनि हुँदैन, तर भए पनि त्यही मान्छे चाहिँ सबैभन्दा बेसी लालची, त्यही मान्छे चाहिँ सबैभन्दा बेसी धनको पछाडि लागिरहेको हुन्छ। कहिले पनि त्यो मान्छेले रोकेर सोच्दैन, अरे मेरो यो धन कसले के गर्ने हो, मैले यत्रो कमाएको धन चाहिँ कसले चलाउने हो, कहिले पनि बुझ्दैन। तर उसले के छ, उसले अझै त्यसलाई युज गर्न चाहन्छ, अझै कमाउन चाहन्छ है। अनि त्यसले चाहिँ के गर्दैछ, उसलाई सर्वनाश अनि विनाशमा डुब्याउँछ। हामीले धन कमाउनु गलत होइन, बाइबलमा भनेको छ, हामीले धनले, बाइबलमा भनेको छ, तिमीहरूले यो पृथ्वीको धनले चाहिँ अनन्त मित्रहरू बनाऊ भनेको छ। हाम्रोमा जुन धन छ, त्यो धनले हामी अनन्तको मित्रहरू पनि बनाउन सक्छौँ। आज तपाईँकोमा जुन धन छ, त्यो धनले नि तपाईँले अनन्तताको मित्रहरू बनाउन सक्नुहुन्छ। जबले तपाईँले त्यो धनले परमेश्वरको काम गर्न सक्नुहुन्छ, तपाईँले ब्लेस गर्न सक्नुहुन्छ कसैलाई, आफू भन्दाखेरि अवस्थाहीन मान्छेलाई तपाईँले उठाउन सक्नुहुन्छ। तर अब के छ, त्यो धनलाई लिएर हाम्रो जीवनमा गलत नोसन्सहरू आउनु थाल्यो भने चाहिँ के हुन्छ, हामी रङ आइडियाजहरूभित्र पस्छौँ। अनि के भयो, त्यसले चाहिँ हाम्रो जीवनमा सर्वनाश र विनाश ल्याउँछ। अनि त्यसले चाहिँ परीक्षा र पासो पनि ल्याउँछ। सो त्यो मान्छेको जीवनमा के आयो, अब रङ प्यासन भएको, त्यो प्यासनको त्यो सिंहासन चाहिँ प्रभुलाई नदिएको कारणले गर्दाखेरि के भयो, उसको जीवनमा विनाश आउन थाल्यो। आज तपाईँको लागि यो कुरा त्यस्तो रेलेभेन्ट छैन होला सायद यो सुन्दै गर्दाखेरि, तर यदि तपाईँको जीवनमा त्यस्तो मौकाहरू आयो भने तपाईँको लागि त्यो दिन नि, त्यो दिन त्यो धन ठुलो हुनसक्छ। तर आज हामीले यो बुझेको छौँ भने नि हामी इभन त्यसमा पनि वाइज हुन्छौँ। बाइबलले हामीलाई एभ्री टाइम के भनेको छ, हामी भण्डारे हौँ भनेको छ। आज मलाई जुन कुरा दिएको छ, जुन धन मलाई दिएको छ, म चाहिँ त्यसको भण्डारे मात्रै हो। I am just steward, steward मात्रै हो। त्यो धनको म मालिक पनि होइन। म त्यसलाई म्यानेज गर्न सक्छु, त्यसलाई म सही प्रकारले चलाउन सक्छु। अनि मैले सही प्रकारले चलाएको कारणले गर्दाखेरि मैले संसारलाई पनि आशिष दिन सक्छु। तर यदि म सम्झिन्छु म मालिक हो भनेर भन्छु भने चाहिँ त्यो चाहिँ मेरो लागि पासो हो। It becomes a snare, snare. अनि बाइबलमा नि हामीले थुप्रो यस्तो स्नेयर्सहरू देख्छौँ, जुन स्नेयर्सहरूमा मान्छे फसेको छ, मान्छे फसेको छ, जुन स्नेयरमा चाहिँ शैतानले हामीलाई सुर्याउँछ। हामीले बाइबल पढ्यो भने इतिहासको किताबमा हामीले भेटाउँछौँ, एक दिन शैतानले दाउदलाई सुर्यायो भनेको छ। दाउद सूर्य ऊ एकदमै आशिषित मान्छे थियो, एकदमै प्रभुसँग हिँड्ने, भजन लेख्ने मान्छे थियो। तर एक दिन ऊ सूर्य, कसरी सूर्य भन्दाखेरि चाहिँ ऊ जनगणना लिनको लागि सूर्यको छ। त्यो चाहिँ के थियो, त्यति बेलाको सेन्सस चाहिँ it was his power, that was his wealth. अनि प्रभु उसको सिपाहीले, उसको सेनाले भन्छ होइन, उसको सेना प्रमुखले भन्छ होइन, राजा किन त्यसो गर्नु, प्रभुले तपाईँलाई सबै त जुटाउनु भएको छ, सबै कुरा चाहिने छ त भन्दाखेरि दाउदले भन्छ होइन होइन, जनगणना गर के गर। के भयो भन्दाखेरि नि त्यो प्यासनलाई गलत कुराले ओगट्न थाल्यो उसको जीवनमा। अनि त्यो गलत कुराले ओगटेको कारणले गर्दाखेरि के भयो, उसको प्यासन गलत ठाउँमा इन्भेस्ट भयो। अनि के भएको छ त त्यो घटनामा भन्दाखेरि नि धेरैजना मानिसहरू मरे। मृत्युको दूत नि त्यो इजरायलमा त्यति बेलाको समयमा रिलिज भयो, किनभने उसको प्यासन गलत भयो। त्यसै प्रकारले तपाईँ प्रभुसँग हिँड्ने व्यक्ति हुनुहुन्छ होला, तरै भए तापनि तपाईँको प्यासनमा यदि काहीँ घटी कमी आएपछि के हुन्छ, त्यसले सधैँ नै हाम्रो जीवनमा मृत्यु ल्याउँछ। त्यति मात्रै भनेको छैन, त्यो हानिकारक अभिलाषाहरूमा फस्छन्। किनभने बाइबलले भन्दैछ रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो। जब हामी त्यो प्रेमलाई राख्छौँ हाम्रो जीवनमा, तब सबै किसिमको खराबी हाम्रो जीवनमा सुरु हुन्छ। सबै किसिमको खराबी, त्यो रुपियाँ पैसाको प्रेमले चाहिँ हाम्रो जीवनमा खराबी ल्याउँछ। हामी खराब कुराहरूलाई सोच्न थाल्छौँ, हामी खराब कुराहरू गर्न थाल्छौँ। अनि त्यति मात्रै होइन, त्यसको पछाडि लाग्दाखेरि चाहिँ कतिजना मान्छे विश्वासबाट पनि भट्केर जान्छ। They lose their faith. उनीहरूले आफ्नो विश्वासलाई गुमाइपठाउँछ, उनीहरूको जीवनको कलिङलाई गुमाइपठाउँछ। हामीले बाइबलमा गेहेजी र नामानको हामीले घटनालाई भेटाउँछौँ। अनि यो घटनामा एक दिन नामान भन्ने कोढी चाहिँ एलिसाकोमा आएको थियो। अनि एलिसाले प्रार्थना गरिकन उसलाई, ऊ निको भएको थियो, उसलाई भन्नुभयो कि यर्दनको खोलामा गएर 7पल्ट डुबुल्की हान। अनि त्यो 7पल्ट डुबुल्की हान्दाखेरि उसको कोढ सबै निको भयो। अनि त्यति बेला नामानले थुप्रो धनहरू लिएर आएको थियो, यति साह्रो बेसी धन लिएर आएको थियो। उसले पशुमाथि सवारीमाथि सवार गरेर लिएर आएको थियो। तर के भयो, मानेन, एलिसाले लिन मानेन त्यो धन, किनभने त्यो धनको लागि उसले त्यो काम पनि गरेको थिएन, नम्बर 1। अनि नम्बर 2, त्यो धनसँग श्राप जोडिएको थियो। अनि उसले के गर्यो, उसले त्यो कुरालाई लिन मानेन। तर यो गेहेजी जो थियो, एलिसालाई पछ्याउने एउटा केटा थियो। ऊ एउटा प्रस्पेक्ट नेक्स्ट प्रफेट थियो। जसरी एलियाको दोबर अभिषेक चाहिँ एलिसामाथि आएको थियो, अब गेहेजीकोमा पोटेन्सियल थियो कि उसकोमा चाहिँ एलिसाकोमा भएको अझै दोबर अभिषेक आउन सक्थ्यो। तर के भयो भने नि, उसको सिट अफ प्यासन चाहिँ गलत कुराहरूमा राखिरहेको थियो उसलाई। अनि के भयो, जब त्यो नामान कोढीलाई एलिसाले जान दियो, यो व्यक्तिले चाहिँ आइडिया लगाउन थाल्यो। किनभने यो प्यासनको सिटमा उसले प्रभुलाई पछ्याउँदै थियो, उसले प्रोफेसी गर्दै थियो, यो एउटा प्रफेटसँग हिँड्ने मान्छे थियो।
एभ्रिथिङ वाज अल राइट उसको जीवनमा। यसो बाहिरबाट हेर्दै गर्दाखेरि उसले अगमबानी पनि बोल्थ्यो, उसले प्रार्थना गर्दाखेरि निको पनि हुन्थ्यो, मान्छेहरूको जीवनमा उसले प्रोफेसी गरेको कुराहरू पनि पुरा भइरहेको थियो, उसले ड्रिम्स अनि रेभलेसन्सहरू पनि इन्टरप्रेट गरिरहेको थियो होला। तर के भयो भन्दाखेरि एउटा प्यासनको सिडलाई चाहिँ उसले लालचलाई दिएको कारणले गर्दाखेरि, धनलाई दिएको कारणले गर्दाखेरि के भयो, एलिसाभित्र बसेर प्रार्थना गर्दै थियो, गेहेजीले भन्यो, ओहो यो चान्स चाहिँ मैले गुमाउनु हुँदैन। ऊ कुद्दै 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 नामान कोढीको पछाडि गयो। अनि उसले के भन्यो, तपाईँ जाइसक्ने बित्तिकै टाढोबाट एक दुईजना पाहुनाहरू आयो हाम्रो घरमा, त्यसले गर्दाखेरि गुरुले भनेको अलिकति पैसा पठाइदिनुहोस् अरे, एक दुईवटा लुगा पठाइदिनुहोस् अरे। अनि नामानले भन्यो, लानुहोस् लानुहोस्, यति मात्रै होइन, तपाईँले यति माग्नु भएको छ त्यसको डबल लानुहोस्। गेहेजीले भन्यो होइन होइन, उसले लग्यो, उसले लग्यो। अनि के भयो, उसले लगेर जाँदाखेरि उसले घरमा सबै थन्काएर आएर फेरि त्यही कोठाकै बाहिर उभियो, एकदमै अघिदेखि उसको गुरुलाई पर्खेर बसेको जस्तै बसिरहेको थियो। अनि त्यति बेला एलिसाले भन्छ, कहाँ गएको थिइस् तँ? अनि उसले भन्छ, म त यहीँ थिएँ त, कहाँ पनि गएको थिइनँ, कहीँ गएको थिएन। अब के भयो, त्यो प्यासनको सिडमा नि जब धनको लालच आउँछ नि, हेर्नुहोस् त, झुट आइहाल्छ। उसले झुट बोल्नु थालिहाल्यो। उसकोमा त्यो लालच आएपछि के भयो, झुट बोल्यो। अनि उसले भन्यो, म त यहीँ थिएँ, कहीँ पनि थिइनँ, यहीँ बसिरहेको थिएँ। अनि त्यति बेला एलिसाले भन्छ, तँ चाहिँ गएर नामानसँग भेट्दाखेरि अनि नामान चाहिँ आफ्नो पशुबाट तल झर्दाखेरि चाहिँ म तँसँग थिइनँ र? अनि जुन कोढ चाहिँ अब नामानको जीवनमा छ त्यो चाहिँ तेरो जीवनमा आउँछ। अनि बाइबलले के भन्छ भने नि, यो गेहेजी उसको जीवनको अन्तिम दिनसम्म नै नि कोढी भएर मरे। हामी धेरैपल्ट हामी सेवकहरू प्रभुको सेवकाईमा निस्किन्छौँ, हामी सेवकाई गर्नु निस्केको हो, हाम्रो जीवनलाई अर्पण गरेर निस्केको हो। अनि त्यो अर्पण गरेर निस्किँदै गर्दाखेरि मान्छेको जीवनमा धेरैपल्ट नि यस्तो यस्तो ठाउँहरू पनि आउन सक्छ जहाँ उसले धेरै धन कमाउन सक्छ। तर नि हामी कहिले पनि त्यस्तो धनको लोभमा या लालचमा पर्नु हुँदैन, किनभने हामीलाई थाहा हुँदैन यदि हामी लालचमा पऱ्यो भने चाहिँ जुन स्रोतबाट आएको हो त्यो धन, त्यो धन आउँदै गर्दाखेरि त्यो धनसँग जुन चाहिँ कोड जोडेको छ त्यो कोड पनि हाम्रो जीवनमा सरेर आउन सक्छ, जसरी गेहेजीको जीवनमा त्यो दिन सरेर आयो, किनभने उसले सिड अफ प्यासन चाहिँ उसले धनलाई दिएको थियो। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ एउटा सेवक हुनुहुन्छ होला, तपाईँको सिड अफ प्यासन केले ओगटेको छ? तपाईँको चाहनाको आकाङ्क्षा चाहिँ नि केले ओगटेको छ? तपाईँको आकाङ्क्षाको सिंहासन, मैले चाहनाको आकाङ्क्षा भनेको छु, आकाङ्क्षाको सिंहासन चाहिँ केले ओगटेको छ? यो चेक गर्न जरुरी छ। एन्ड टाइम्सहरूमा चाहिँ बाइबलमा भनेको छ जाति जातिको धन चाहिँ तेरोमा आउँछ भनेको छ। तर नि यदि हाम्रो इन्टेन्सन, हाम्रो क्यारेक्टर रङ छ भने चाहिँ नि हो त्यही धनले गर्दाखेरि नै मान्छेहरू मर्छ। त्यही धनले गर्दाखेरि नै ऊ केसमा पर्दो रहेछ भन्दाखेरि चाहिँ ऊ विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले उनीहरूको हृदय छेडेका हुन्छन्। अनि त्यो मान्छेको जीवनमा नि थुप्रो किसिमको रोगहरू सुरु हुन्छ, हृदयको रोग, आत्मिक रोग, अरू रोगहरू सुरु हुन्छ। तपाईँ र मैले आज हामीले यो चेक गर्न जरुरी छ, हाम्रो यो प्यासनको सिडलाई केले ओगटेको छ? कोही कसैको त इन्ट्रेस्टहरूले ओगटेको हुन्छ, कसैको धनले ओगटेको हुन्छ, विभिन्न कुराले। अर्को एपिसोडमा म तपाईँलाई बताउने छु, अर्को घटना बताउने छु बाइबलको, जुन घटनामा तपाईँले त्यो सिड अफ प्यासन गलत भयो भने के हुन्छ, एउटा माइटी म्यानहरू कसरी लड्छ भन्ने कुरालाई म बिब्लिकल इक्जाम्पलद्वारा म तपाईँलाई बताउन चाहन्छु। यस कारणले गर्दाखेरि तपाईँ हामीसँग ट्युन इन बस्नुहोस्। अर्को सप्ताह हामी जब तपाईँलाई भेट्छौँ म त्यो खण्डलाई तपाईँलाई एक्सप्लेन गर्नेछु। तर यति बेला म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी यस घडी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जुन चाहिँ प्यासनको सिड छ प्रभु, यो सिड चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। प्रभु, यो सिडलाई यदि लोभले, रुपियाँ पैसाको धनले ओगटेको छ भने प्रभु, त्यो ठाउँमा तपाईँको ज्योति आएको होस्, हाम्रो होस खोलिएको होस् प्रभु। जसरी एउटा मानिस निन्द्राबाट बिउजन्छ त्यसरी नै प्रभु आज हामी बिउजन सकेको होस्। अनि हाम्रो जीवनको उद्देश्यलाई, हाम्रो घर जाने बाटोलाई भुलिने होइन, तर हामी जुन कारणले गर्दाखेरि सृष्टि भएका छौँ त्यो उद्देश्यलाई पुरा गर्ने व्यक्तिहरू बनिन सकौँ। धन्यवाद प्रभु, जतिजनाले आज यो कार्यक्रम हेरिरहेको छ उनीहरूको जीवनमा प्रभु म तपाईँको आशिषलाई बोल्दछु। तपाईँको आशिष अनि अनुग्रह उनीहरूको जीवनमा खोलिएको होस्।
सन्तुष्टतासँगको भक्ति प्रभु उनीहरूको जीवनमा खोलिएको होस् प्रभु। अनि जतिजनाले प्रभु तपाईँलाई विश्वास गर्न सकेको छैन यो एरियामा, अनि प्रभु आज लालचलाई प्रभु आफ्नो जीवनमा राखेको छ, आजदेखि तपाईँलाई ट्रस्ट गर्न सकेको होस्। तपाईँले भन्नुभएको छ, सब दिन र जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भन्नुभएको छ प्रभु। हामी त्यो कुरालाई विश्वास गर्न सकौँ अनि त्यो विश्वासमा हामी रहिरहन सकौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको यो मौकाको लागि। आज जसै यो वचनलाई सिकेका छौँ, यो सिकेको वचनमाथि तपाईँको आशिष परोस् अनि तपाईँलाई नै सबै महिमा, आदर अनि इज्जत मिल्न सकेको होस्। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।